रसुवाको भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा लगायतका क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। बाढीबाट हालसम्म 18 जनाको मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। यो अहिलेको 8:30 बजेसम्मको विवरण हो। नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरबाट 114 जनाको हवाई उद्धार गरिएको छ। नुवाकोट, काठमाडौँ र रसुवाका अस्पतालहरूमा 62 जना घाइतेको उपचार भइरहेको विवरण सार्वजनिक भएको छ। बाढीले त्रिशुली नदीमा रहेका कम्तीमा 19वटा पुल र 40 किलोमिटर सडकमा क्षति पुर्याएको सडक विभागले जनाएको छ। रसुवा गढी क्षेत्रमा अध्यागमन कार्यालयका 4वटा कर्मचारी विहीन रहेको जानकारी आएको छ। बाढीबाट सम्पर्क विहीन पर्यटकको संख्या 403 पुगेको विवरण समेत सार्वजनिक भएको छ। उद्धार, खोजी तथा राहत कार्यलाई नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा अन्य सम्बन्धित निकायले निरन्तरता दिइरहेका छन्। तल्लो तटीय क्षेत्रका नागरिकहरूलाई विशेष सतर्कता अपनाउन तथा आधिकारिक सूचनालाई मात्र आधार मान्न नेपाल पुलिस र नेपाल सरकारले अनुरोध गरेको छ।